फागुन 21 को चुनावी चाप बढ्दै जाँदा वैकल्पिक राजनैतिक शक्तिहरूसँग एकजुट हुने प्रयासस्वरूप रास्वपा र काठमाडौँका मेयर बालेन साह सहितका समूहको संवाद जारी छ। यो संवादको प्रक्रियामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले दल दर्ता गरेर आफ्नो बाटो तय गरे पनि अन्य शक्तिहरू मिल्ने कोसिसमा छन्। यसमा मुख्य रूपमा रास्वपा र मेयर बालेन साह समूह छलफलमा छ। तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गरेका थिए। कुलमानले प्रारम्भमा रास्वपासँग छलफल गरेका थिए। रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कुलमान बीच संवाद भएको थियो। रास्वपा प्रवेश गर्नका लागि कुलमानले पार्टी सभापतिको दावी गरेका थिए। पार्टी सभापति आफूलाई बनाउनु पर्ने अडान कुलमानले राखेपछि तत्कालका लागि दुई पक्षीय संवादको च्याप्टर क्लोज भयो। कुलमान संवादबाट बाहिरिए पनि रास्वपा र बालेन शाहको मिल्ने गरी संवाद भने टुटेको छैन। रास्वपामा बालेन प्रवेश गर्ने गरी छलफलहरू भइरहेको संवादमा संलग्न स्रोतले बताएको छ। रास्वपामा कुलमान प्रवेश गरेको अवस्थामा बालेन पनि जोडिने केही दिन अघि चर्चा आएको थियो। साथै कुलमानलाई रास्वपाको सभापति स्वीकार्न बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलग्गै तरिकाले अघि बढेपछि रास्वपा र बालेनको संवादको क्रम भने जारी छ। पार्टी एकता, पार्टी प्रवेश, चुनावी सहकार्य लगायतका अन्य पक्षसँग छलफल गर्न रास्वपाले कार्यदल बनाएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति गठन गरिएको छ। साथै केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा जेनजी लगायतसँग छलफल गर्न वार्ता समिति बनाइएको छ। स्वर्णिमले रास्वपामा कुलमानलाई प्रवेश गराउन लामो कुराकानी गरेका थिए। पार्टी सभापतिमा आफू नै हुनुपर्ने कुलमानको दावीसहित दलको नाम, चुनाव चिन्ह, केन्द्रीय समितिमा प्राप्त गर्ने प्रतिशत लगायतका विषयमा सहमति जुट्न सकेको थिएन। दुई पक्षको वार्तामा सहमति जुट्न नसके लगत्तै कुलमानले पूर्व सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टी गठन गरे। कुलमान आफ्नै तरिकाले अघि बढेपछि रास्वपा र काठमाडौँका मेयर बालेन साह पक्षबीच वार्ता भइरहेको छ। उज्यालो नेपाल पार्टी दर्तापछि पनि दुई शक्ति मिल्ने प्रयत्नले संवाद भइरहेको जनाइएको छ। अर्कोतर्फ बालेन पक्षबाट उनी निकट व्यक्ति कुमार बेन संवादमा संलग्न छन्। स्रोतका अनुसार केही दिन अघि स्वर्णिम र शिशिर खनालसँग कुमार बेनले वार्ता गरेका थिए। पदीय भूमिका, चुनावी तयारी लगायतका एजेन्डामा चरणबद्ध वार्ता हुने जानकारी गराइएको छ। कुलमानले पार्टी गठन गर्नुअघि भएका छलफलहरूमा रास्वपा सभापति कुलमान हुने गरी बालेन समेत जोडिने चर्चा पार्टीभित्रकै नेताहरूले गरे। बालेन स्वयंले भने सभापति बन्ने आकांक्षा देखाएका छैनन्। जेनजी आन्दोलनपछि बालेन निकटका कुमार बेन रास्वपा सभापति लामिछानेलाई भेट्न नक्खु गएको उक्त दलका एक नेताले दावी समेत गरेका छन्।